अब काम के भन्छ, गहुँ काटेर भइयो। अब तल खेत छ, माथि खेत भोलि काट्ने हो। सबै कट्ठै भइसकेको छ काट्ने, होइन। काट्दै थारामा राख्दै गर्नु, पानी पर्न लागेको छ। मौसम यस्तो छ, हेर्नुहोस् है, यस्तो हालत छ मौसमको है। त्यो कारणले चाहिँ अब हामी तल्लो खेतमा जाँदैछौँ। अब तल्लो खेतमा ट्याक्क लाएर यस्तो छिटो छिटो काटिन्छ नि, 25-30 सेकेन्डमा हामीले काटेर भ्याइदिन्छौँ कि तल्लो खेत है। यो चाहिँ हाम्रो बुढो खेतको गहुँ बारी, गहुँ हो। यो पनि भइसक्यो र बिचको यहाँ यति छ। अब तल खेतमा गइन्छ टक्क लाएर। यस्तो घाम, के भन्छ, बादल फाटेको छ। अहिले टाइम हेर्ने हो भने बल्ल 12 बजेको, पुरै रात परे जस्तो भइसकेको छ। गहुँ काट्न आएको, सरसरी पारिदियो। अब पानी आउला जस्तो लागेको छ। पानी आयो भने झरर पार्छ भने माथि देख्न सक्नुहुन्छ कस्तो उडेको छ। पात पतिङ्ग्राहरू यस्तो उडेको छ। यो जङ्गल हो यो पुरै, यो अँधेरो भइसक्यो अब यो हाम्रो एरियातिर है, पुरै अँधेरो भइसकेको छ। ल ल, अहिले चाहिँ ठ्याक्क 12 बज्न लागिसकेको छ र नभए म स्क्रिनसट गरेर देखाइदिन्छु होइन। यो अँधेरो, पुरै अँधेरो भइसक्नु लागेको छ, देख्न सक्नुहुन्छ पात पतिङ्ग्राहरू कस्तो उडेको छ है। अनि यो गहुँ हेर्नु, यो सिर्फ 12 मात्र बजेको छ कि अहिले 12 मात्र बजेको छ। यस्तो विधि भइसकेको छ। ठिकै, ल हेर्नु त। सिर्फ 12 मात्र बजेको छ कि यस्तो गरिरहेको छ यार। मान्छे नै उडाउँदा। पुरै अँधेरो भइसक्यो, पुरै अँधेरो भइसक्यो कि पुरै। के भनौँ यार, मेरो फोन नाइट रुममा राखिदिएर मात्र मैले उज्यालो देखिरहेको छु है। यस्तो हालत भइसकेको छ, के गर्ने अब? अस्ति पानी आयो भने चाहिँ अब भएको छ होइन, पछाडि सिन देख्न सक्नुहुन्छ, यस्तो हालत छ। के गर्ने भने पानी पर्न सुरु भयो बल्ल। अनि यति नै हो, बल्ल अघि लगेपछि अहिले चाहिँ हावाहुरी चलेर हाम्रो धान काट्ने प्रोग्राम पनि क्यान्सल, के भन्छ, गहुँ काट्ने प्रोग्राम पनि क्यान्सल भयो र दिउँसै रात पर्ला जस्तो भइसकेको छ होइन। म चाहिँ खेतमा छु अहिले। यहाँबाट घर निस्किने हो भने समथिङ 2 घन्टा लाग्छ हिँड्दै जानको लागि। आज बाइक पनि लिएर आएको छैन मैले, गहुँ काट्न आएको। अब पानी यस्तो गरेछ, सिर्फ 12 पनि बजेन, 11:50 मात्र भइसकेको छ बल्ल होइन। अब यहाँ पुरै अँधेरो भइसक्यो, के गर्ने? ए, पानी यस्तरी पर्छ, आँखा आँखा परिरहेछ है, देख्न सक्नुहुन्छ। यो सिन छ है, पुरै रात पर्ला जस्तो भइसक्यो। र यो भिडियोमा यस्तो किन भएको भने चाहिँ मैले नाइट रुममा भिडियो बनाएको छु, त्यो कारणले। अब पानी आइसक्यो अब चट्ट है। अब चाहिँ म चाहिँ माथि थारातिर जान्छु। यस्तै छ। हावाहुरी चलिरहेको छ अहिले चाहिँ फिलहाल।
उहाँहरू त लहरा परेर आयो।
पानी त हो, खो, खो, के विधि पानी हो यो। भर्खर काट्न भनेर मात्र आएको। भाउजूहरू खोलो तर्दैछन्। यो यहाँ चाहिँ यहीँ बरे भाउजूहरू। पानी झन्डै आएको हो नि त भाउजू। पानी त आएन भाउजू, झन्डै रुझाएको हो नि त। डराउँछ। हाम्रो चाहिँ पानी पर्यो आकाशमा। हामी यहाँ निस्क्यौँ र हाम्रो जो खेतारा हुनुहुन्थ्यो सबैजना यता थारामा हुनुहुन्छ।
आगो बाल्दै बस्दै गर्नुभएको छ। म चाहिँ अब निस्केँ है, टक्क लगाएर अब हिँडियो। अब झन्डै आधा एक घन्टा जति लाग्छ हामीलाई चाहिँ। अब खालि हिँड्दाखेरि भारी बोकेर हिँड्ने हो भने झन् 1.5-2 घन्टा समथिङ लाग्छ होइन। अब यहाँबाट हिँड्यो, पानी पऱ्यो। आज 16 जना थियौँ, तर पनि पानीले काम स्थगित गरिदियो, घरतिर लाग्यो। अब अहिले 1-1:30 बजे होला, 12 नबज्दै पानी आउनु सुरु गरेको, अँध्यारो भएको थियो। जो सिन देख्न सक्नुहुन्छ, एकदमसित यस्तो अँध्यारो भयो। अन्त चाहिँ अहिले फेरि छक्क उज्यालो भएको छ होइन। अब लाग्यो, केटकेटी नि अब आउँदैछन् ऊ तल।
के त मोबाइल भन्दाखेरि त गधाको छोरो हुनु।
जाने गोब्ला नि।
दिन्छ हिँड्दै झुम्मको थियो, ऊ त्यहाँ थियो।
डर गा डरै होला, डरेर ढल्यो होला।
हामीहरू चाहिँ ओह्रालो पोल्न लागेका छौँ। बल्ल 5:30 भएको छ। घाम चाहिँ त्यति पालतिर घाम छन् होइन, यति घाम छन् र हामी ओह्रालो पोल्न जान लागेका छौँ। तिनजना भएर चारजना, लगभग चारजना नै हुन्छौँ। यहाँ हुनुहुन्छ ओह्रालो पोल्ने सरहरू। अनि टक्क जाने। अब केले पोल्ने? धुसमुसले पोल्ने? जाऊँ फेरि हेर्नुहोस्।
पोल्ने होइन, हेरौँ कसो।
पोलमको पोल्ने दाइ। हामी यहाँ पोल्न जाँदैछौँ। अब के हुन्छ हेरौँ है। ऊ कालो ओइरालो होइन, सेतो ओइरालो हो, त्यसले केही पनि गर्दैन। घुरो छैन भाउजू, कहाँ छ? ए रहेछ रहेछ।
कहाँ हो र?
यत्ने हो को यो कोदालो ल्याएर नि त मुनिहरू जानु, त्यत्ने झर्नु। मैले यत्ने ए हाम्रै यहाँनिर ए उहाँ मुनिहरू छ, त्यो चाहिँ हामीले पोल्छौँ होइन। ए यो घुर्रा मुठाले पोल्ने हो हामीले।
कहाँ हो, कहाँ?
यत्ने मुनिबाट हो को यत्ने हो यहाँनिर। हँ?
बाहिर होइन, एउटाले बाहिरका हेर्ने, एउटाले भित्रका, एउटाले खन्ने, एउटाले भित्रका उ गर्ने भयो।
अनि
यहाँ त भित्र त पानी बनाउन जानु दिनु भएन उता अन्त।
छ सेतो हो को हाम्रो चाहिँ यहाँ सेतो ओइरालो हो होइन, त्यति ए खासै टोक्दैन भन्ने हो तर हजुर टिप्दिनँ, आगो लगाएर नि झ्याप्प लाउनु, यो लाइटर लाउनु होइन।
यहाँ आऊ कसो खन्न।
त्यही त होइन, म भिडियो बनाउँछु कि। हजुर यहाँ भाउजू आउनुभयो अस्ति उहाँ सानो कान्छालाई टोकेर।
छैन को, भयो, भयो, भयो।
ल ल ल, हुन्छ को हुन्छ, यही बेला हो को। ए होइन, ठुलो छ, धेरै भयो, एक महिना हुन लाग्यो।
ए।
जाम त माथि चढाउँ त।
भित्र हालको।
बाहिर लाएर के काम यार?
ए हुन्छ को, तपाईँले खन्ने हो को त्यही बेला भटाभट खन्ने हो तपाईँले।
त्यो आगाको राखसी त के गरेर खन्ने त?
होइन, खन्ने हो को त्यही बेला हो को खन्ने भनेको।
अप्ठ्यारो छ यहाँ यस्तो।
छैन हो, त्यति झ्यापे झ्यापे खन्नु त। हो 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 हो।
मैले मगायो भने च्याप्प पारिदिन्छु।
सही हो, सही हो।
मेरो आँखा सुन्नियो भने तैँले उपचार गर्नु।
मैले त रौँ पनि चेक गराउने भनेको र।
ए भगवान्।
अलि उगर त यहाँ पोलोको।
ए, अझै अझै।
भयो, छोडिदे छोडिदे छोडिदे।
हुन्छ को हुन्छ, ल ल ल ल ल।
छोड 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 छोड।
ल ल ल ल ल।
भयो, छोडको छोड।
के?
माउ यहाँ होइन नि, तपाईँ त्यत्तिकै डराउनु भयो अङ्कल यार। माउ यहाँ होइनन् को। हाम्रो अङ्कलले चाहिँ खन्दै हुनुहुन्छ। हो त्यति हो त्यति। फेरि कुनाले फोन गर्यो, पूर्णेले हो कि फोन नगर्दा यहाँ कपिराइट आउँछ, फेरि मेसेन्जर कुनाले फोन गर्यो अन्त।
खन्ने मात्रै भयो यार, हेत तेरिका।
छ कि हो उतातिर छ कि दुलो?
ऊ माथि छ कि यहाँ?
ए यता हो, उता हो, पल्लो छेउ हो त्यहाँ।
त्यहाँ रहेछ।
ल।
निक्ले हा।
अँ अँ, ए निस्क्यो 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 कुलदीप छिटो।
गोलो देखियो को?
अँ कत्राको छ, 1 किलोको भन्दा ठुलो।
देखियो।
एकछिन फोन नगर त कान्छा तिमीले है।
हेत त्यो डर लाग्छ यहाँ त।
यहाँ चाहिँ हाम्रो
यहाँ त कहाँ?
राको लगाइदिने।
खनम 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 खनम, हो हो, त्यति माथि रह।
यताबाट आएको उडेर।
आयो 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 आयो, त्यो आफै जान्छ त, मर्छ आफै। हट कान्छा त हट, ओए तँलाई टोक्छ हट, तँ रातो कपडा लास।
आछ कान्छा, यता आछ, यी तिम्रो टाउकोतिर आछ। टिकटी।
ए एउटाले टोकेन भने चाहिँ अब के भिडियो बन्ला र त। ए ल त्यही बेला सल्काम सल्काम, आगो सल्कामको।
यता आछ है झपझप।
आगो कन्टिन्यू, आगो कन्टिन्यू।
यहाँ छ कि गोलो देखियो कि?
छोड छोड छोड।
ठुलै छ यार, यहाँ त पुरै छ कि।
ओरियाल कान छ, दुई दुईटा घुमे।
ओ यार यो हो त्यति है, धेरै नखनौँ है। ए गोलो कुद्नु भएको।
कहाँ गयो त?
हो त्यति हो त्यही हो। ए आगो लगाइदिउँ को आफूले, आगो लगाइदिउँ यार, लार निभाएर ओइसलको मरिस। ए हातमा जलो।
टोको कि?
ए टोको। ए भएको। ए यो
घुरो लिएर आउनु।
ए गुरेर फाल्नु माथि गएर जा दुगुर जा।
खाऊ नि अन्त यार।
ए यो ओइराले अङ्कललाई टोको।
खोइ कहाँ छ?
ए म छिटो गर न, माउ धेरै रहेछ यार।
यता किन हेर।
जानु त माथितिर फाल्नु न, गुरो फाल्नु न।
टोको जाँटा यार।
हो होइन हो गरे त्यो छोपेर त फाल्नु भयो यार। आयोको छिटो गर त, यहाँ फाल तल। त यता आउँदै हुनुहुन्छ। फाल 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 अङ्कल, अङ्कल माथि फाल। ए अँ त भएको अङ्कल निस्क्यो को? हँ अँ अलिक राख्नु त, मैले फोटो खिच्छु।
कान्छालाई म टिपेर तल फाल्छु।
यसरी टोकेको होइन?
यसले टोकेको मलाई।
खै कहाँनिर टोको आयो?
ठ्याक्कै।
ए अन्त रातो भएछ नि त। एकछिन त्यस्तै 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 राख्नु त, त्यस्तै राख्नु, मैले फोटो खिच्थेँ। भएर अङ्कललाई टोक्यो यार। गोल्डा पुरै देखिएछ।
टोको गाडी सेतो रहेछ र कालो भए त मार्तो।
मार्तो। ऊ अङ्कल त्यहाँ दुगुरेर त्यसलाई पोल्नु।
इको यसले टोको।
यहाँ 5 बजेको छैन, ओइराले दिउँसो पोलेर यहाँ हरहर छ। मलाई कन्टेन्ट मिलिरहेको छ, तर गाइजहरू देख्न सक्नुहुन्छ यस्तो दिउँसोमा चाहिँ कसैले पनि अब नपोल्ने गरौँ होइन। हाम्रो त्यति माथितिर थियो, दाइले चाहिँ माउभरि मारेर भ्याउनु भयो र कुलदीपले गरिराख्नु भएको छ। ल है ल है ल है ल है, हो त्यो हो को तरिका।
उडिरहन्।
माउ त उडिरह, माउ त के हो? उता अलि उता हो, हो त्यहाँनिर। ल है ल है ल है ल, हो त्यही हो त्यही हो त्यही हो।
उडिरहन् यहाँ त।
हाम्रो दाइ र कुलदीप चाहिँ कन्टिन्यू लागिराख्नु भएको छ। ए अहिले फालिदिउँ त, गुरो फालिदिउँ न, गुरो।
गुरो?
अँ गुरो फालिदिउँ त। ए ठुलो डराउनु न, यस्ता ओइरालसँग खेली खेली ठुलो हुनुभएको ठुलै हो।
छैन।
यहाँ चाहिँ कन्टिन्यू गइरहेको छ है गाइस, देख्न सक्नुहुन्छ है। खै त माउ? ए चाको छैन। हाम्रो ठुलो चाहिँ यहाँ केरा पाकेको केरा। ओहो मेरा बा के विधि होला यहाँ त के के हुन्छ के। हजुर हजुर।
नलुका त फेरि उताबाट हाल्छ हात भने।
नलड्नुको लाएर यो मलाई पचेको यो ओइरा सोडाइ छोडौँ होइन। यहाँ चाहिँ हामीले अब केरा खाँदैछौँ होइन। यो आफै खोस लिएर मलाई निस्क्यो। कस्तो छ? ओइरा पोल्न आउँदा आउँदै यहाँ चाहिँ अब यहाँ केरा पाकेको रहेछ, केरा खाँदैछौँ। खाइदिएँ ल। यहाँ चाहिँ केरा
ओह्रालो पोल्ने केरा खाने।
माथि अङ्कल हुनुहुन्छ उहाँ। अङ्कलजी आउनुहोस् ओइरालो पोल्न आउनुहोस्। यहाँ चाहिँ ओइरालो पोले यहाँ कुलदीप सरले चाहिँ यहाँ कन्टिन्यू दिइराख्नु भएको छ। ल ल ल।
यो ओह्रालोले हामीलाई चाहिँ पोलेर
हजुर टोक्यो है,
टोकेर यस्तो बनाएको छ।
एउटा मात्रै रहेछ झन्।
तर धेरै होइन होइन, त्यहाँ ओइरालो पनि हिँडिरहेको छन्। उहाँ हाम्रो दाइले पोले हातले सर्ट हानिराख्नुहुन्थ्यो होइन। अनि अब धेरै दुख्ला नि होइन, भोलि बिहानसम्म सुन्नेला।
कहाँ दुख्दैन।
दुख्दिनँ। तर हाम्रो चाहिँ अब
मगर हो, मगर।
हामीहरू चाहिँ मगर हो होइन, सबैजना यस्तो छौँ कि खतरा के। अहिले 4:30 एकछिन चाहिँ 5:30 जति 6 पनि बजे होइन के। घाम पालतिर हेर्नु त, पालतिर घाम छ के। हामीले दिउँसोमा गएर पोल्तिर आएको के। तर यार एउटा हुन्छ साथीभाइ भयो भनेपछि साथीभाइ हुन्छ होइन, तर होइन कति दामी चराहरू उडिरहेको। कस्तो लाग्यो केरा?
त्यस्ता त पाक्दिनँ कि, एउटा घुर्रालाई राख्नु।
एकदमै टेस्टी छ।
केरा यहाँ कति पाकेको छैन त।
जस्तो हामीले बजारमा क्या जुन अब
हजुर।
अस्ति बल्ल बोकेर ल्याएको दुई थान मैले।
विभिन्न प्रकारका यिनलाई पकाउने प्रकारका विषादीहरू राखेर
ल म झरेँ। ल कसलाई।
बनाएको केराभन्दा नेचुरल केरामा।
नेचुरल।
हजुर।
नेचुरल र चाहिँ मल्टिप्लाई भन्ने हुन्छ नि, यो नेचुरल हो। त्यसले गर्दा एकदम टेस्टी छ।
हजुर हजुर। अनि त्यही माथि भएन भने केरैमै पाकेको, थाममै पाकेको है, बुटीमै पाकेको।
हामीलाई पाएको त्यसले गर्दा स्वास्थ्यको लागि त्यो बजारको केराभन्दा गाउँघरको अर्ग्यानिक केराले चाहिँ एकदमै फाइदा गर्छ।
हजुर हजुर।
त्यो त हामी सबैलाई थाहा भएकै हो। त्यसले गर्दा यसलाई खान पऱ्यो केरालाई।
ओके, खाइदिनुहोस् ल। र यता पनि हाम्रो मेवा छ है, पपाया भन्छ इङ्ग्लिसमा। यो चाहिँ मेवा हाम्रो चाहिँ मेवा भन्छ है। र कान्छा खै देखाउ त खै कति छ। ओहो है, तिमीलाई अस्ति यहाँनिर थियो, यहाँनिर यो यत्रो बाँस थियो एउटा, यो बाँसमा चाहिँ योभन्दा पनि धेरै लगाएको थियो र भाइलाई टोकेको कारणले हामीले चाहिँ यहाँबाट दिउँसो यहाँबाट पनि 12-1 बजीतिर लगेर गएका थियौँ। हाम्रो मौरीहरूको घार तपाईँहरूलाई थाहै छ, हाम्रो पुरानो भ्युवर्सलाई मौरीको घार धेरै छ र त्यो कारणले औँरा चाहिँ नजिक हुन दिँदैनौँ हामीले, नत्र यसलाई बढाएर ठुलो बनाएर गर्न सक्थ्यौँ, पोल्न सक्थ्यौँ। बट आज यहाँहरूले चाहिँ जे होस् रमाइलो भयो, भिडियो बनाइयो होइन, तपाईँहरूले पनि देख्नुभयो। र हामीहरू चाहिँ अब औँराल पोल्यो हो, अनि पालतिर घाम यत्ने यत्ने पालतिर छ कि घाम होइन, हामीले चाहिँ औँराल पोल्यो र एउटाले टोक्यो दाइलाई हात औँलामा र अङ्कललाई खुट्टामा टोक्यो एउटाले।
तिमीलाई माऱ्यो भने।
धेरै माउ थिएनन्, धेरैमा 40-45 वटा माउ थियो होला धेरैमा, तर ठिकै हो, सानै गोलो लगाएको छ। बाँकी चाहिँ के नभेटेन भनेपछि अङ्कलले जब लात्तीले हान्नुभएको थियो नि, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यहाँ होइन, अङ्कलले लात्तीले हानेको कारण चाहिँ अङ्कललाई टोकेको त्यहाँ र त्यो चाको पनि त्यतिखेरै हल्का गायब भएको।
धेरै खोलिदिने
र ठिकै छ, केही छैन। सबैजनाले हाम्रो भिडियो हेर्नुभयो र कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। र अब चाहिँ नेक्स्ट भिडियोमा म आउनेछु है, तबसम्मको लागि प्रतीक्षा गर्नु होला। Thank you for watching my video.